उद्धत र विभिन्न सपना देख्दै एकत्रित हुन खोजिरहेका पपुलिस्ट र पथभ्रष्ट तत्त्वहरूबाट जनतालाई भ्रममुक्त गर्नै पर्छ। हाम्रो कामको एउटा प्रमुख जिम्मेवारी आज यो रहेको छ, जनतालाई भ्रममुक्त गर्ने र सही बाटो देखाउने। मुलुकका सामुको उत्पन्न चुनौती अन्त्य भइसकेका छैन। लोकतन्त्र माथिको सङ्कट हटेको छैन। लोकतन्त्र अहिले पनि सङ्कटग्रस्त छ। संविधान मिचिएकै अवस्था छ। जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार छ। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त छ। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको जोखिम बढेको छ। राष्ट्रिय हितको रक्षामा नयाँ चुनौती थपिएका छन्। मुलुकमा केही पनि भएन भनेर जबरजस्त सिर्जना गरिएको नकारात्मक भाष्य छ। युवाहरूमा निराशा र अन्यल छ। समाजमा भ्रम र दुविधाको अवस्था छ। यसलाई राम्ररी सम्बोधन गर्नुपर्नेछ। यसका लागि संविधानका पक्षधर र लोकतान्त्रिक शक्तिहरूबीच निरन्तर संवाद, न्यूनतम समझदारी र कतिपय सन्दर्भमा सहकार्य जरुरी छ। हामी त्यसका लागि प्रयास गरिरहेका पनि छौँ। हाम्रो पार्टी निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा र आवश्यकता अनुसार विभिन्न मुद्दाहरूमा लोकतान्त्रिक शक्तिहरूका साथ सहकार्य गर्दै अगाडि बढ्न तत्पर रहेको छ। यसका निम्ति उपरोक्त शक्तिहरूलाई म आज यस ठाउँबाट पनि आह्वान गर्दछु। हाम्रो पार्टी लोकतान्त्रिक निर्वाचनबाट कहिल्यै फर्किँदैन, कहिल्यै पछि पर्दैन। यस मान्यतालाई हामीले बारम्बार सार्वजनिक गर्दै आएका छौँ। फागुन 21 को प्रस्तावित निर्वाचनको बारेमा हामीले सुरुदेखि नै अविचलित मान्यता राख्दै आएका छौँ। शान्तिपूर्ण, भयरहित र निष्पक्ष निर्वाचनको वातावरण सरकारले बनाउन सकेको छैन, अहिले पनि बनाउन सकेका छैन। निर्वाचनको मूल मर्म भनेको निर्भय वातावरणको निर्माण, तर भदौ 24 गते भगाइएका कैदीहरूमध्ये 5000 भन्दा बढीलाई बाहिरै राखेर लुटिएका आधुनिक हतियार मध्ये 700 भन्दा बढी हतियार र हजारौँ राउन्ड गोली बाहिरै राखेर अनि त्यसै पनि मनोबल खस्किएको सुरक्षा निकायलाई प्रत्यक्ष परोक्ष कारवाही र अन्य क्रियाकलापबाट अझ बढी मनोबल खस्काउँदै भदौ 24 को बिउन्सम्म संलग्न र पछि पनि विभिन्न अपराध कर्ममा लागेकाहरूमाथि अनुसन्धान, तहकिकात र अभियोजन गर्न बाधा सिर्जना गरेका सरकारले कसरी भयरहित निर्वाचनको प्रत्याभूति गर्न सक्छ? त्यसकारण हाम्रो भनाइ हो, अहिले पनि निर्वाचनको वातावरण बनेको छैन। अहिले पनि राजनीतिक नेताहरूमाथि झुटा लाञ्छना लगाउन, आरोप लगाउन र फसाउने प्रयासलाई उनीहरूले परित्याग गरिसकेको अवस्था छ। यस्ता अनेक पक्ष छन् जसले गर्दा निर्वाचनको वातावरण बनेको छैन। निर्वाचनको सन्दर्भमा हामीले सार्वजनिक रूपमा पनि यी कुराहरू अभिव्यक्त गरेका छौँ र सरकारका प्रतिनिधिहरूसँगको बातचितमा पनि हामीले यी कुराहरू उठाइरहेका छौँ विभिन्न बखतमा, विभिन्न चरणहरूमा।
अझै पनि निर्वाचनको सुनिश्चितता र निर्भय वातावरण बनिसकेको अवस्था छैन। तर पार्टी के कुरामा स्पष्ट छ भने ढिलो चाँडो मुलुक निर्वाचनमा त जानै पर्छ, त्यसका लागि पार्टी हमेसा तैनाथी र तयार अवस्थामा रहनुपर्छ। केन्द्रीय कमिटिको यो बैठक सिङ्गो पार्टी पङ्क्तिलाई निर्वाचनका लागि हमेसा तयार अवस्थामा रहन र यसका लागि आवश्यक तयारीलाई तीव्रता दिन आह्वान गर्दछ। सबै साथीहरूले ध्यान दिनुपर्दछ। निर्वाचन हुन त हुन्छ, कति बेर हुन्छ, जति बेर भए पनि हामीले निर्वाचनको सामना गर्नै पर्छ। हामी निर्वाचनको सामना गर्छौँ। फागुन 21मै हुन पनि सक्छ, भयो भने पनि हामीले सामना गर्छौँ। एउटा कुरा हामीले भनेका छौँ र फेरि पनि भन्छौँ, चरण चरणमा विभिन्न चरणमा फागुन 21मा सुरु गर्ने अनि अनेक चरणमा भनेर अनेक प्रकारका खेलहरू स्वीकार्य छैन, ती बन्द गर्ने। एकै चरणमा निर्वाचन एउटा कुरा, जे गर्ने हो त्यसमा न्यूनतम सहमतिका साथ, राजनीतिक दलहरू शक्तिहरूको सहमतिका साथ मात्रै कुनै काम र कदम चालेको पर्दछ। एकलौटी र स्वेच्छाचारी ढङ्गले आफ्नो अनुकूलतामा मात्रै गर्नु हुँदैन। अनावश्यक ढङ्गले निर्वाचनको अवधि अनावश्यक ढङ्गले लम्ब्याउने त्यो खेल पनि खेल्न पाइँदैन। यी कुराहरूमा हामी सजग हुनुपर्दछ र हामीले सरकारलाई पनि सजग गराएका छौँ। तर जति बेर भए पनि निर्वाचनका लागि हामी तयारी अवस्थामा रहेका छौँ र रहन्छौँ, रहनु पर्दछ र त्यसअनुसार तयार आन्दोलन। हामी जति बेर पनि आन्दोलनका लागि तयार हुनुपर्दछ, जति बेर पनि निर्वाचनका लागि तयार हुनुपर्छ। यस कुरामा साथीहरूले ध्यान दिनु। मैले पहिले पनि भनेको छु, टोल टोलमा सुरक्षा समितिहरूको निर्माण गरिनै पर्दछ र राष्ट्रिय भोलिन्टियर फोर्स यसको निर्माणमा तीव्रता दिन जरुरी छ, व्यापकता दिन जरुरी छ। व्यापकता र तीव्रताका साथ लाग्नु जरुरी छ। यसमा विभिन्न पक्षहरूमा साथीहरूको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अब नेकपा एमालेका तर्फबाट तोकिएकै समयमा समानुपातिक सूची निर्वाचन आयोगमा हामीले प्रस्तुत गरिसकेका छौँ। पार्टीमा उम्मेद्वार बन्न योग्य, समेट्नु पर्ने र भूमिका खेल्न सक्ने साथीहरू धेरै हुनुहुन्छ। तोकिएको 110 को सीमा, विभिन्न समावेशी क्लस्टरहरूको संरचना र भौगोलिक सन्तुलन आदिलाई समेत ध्यानमा राखेर उम्मेद्वारहरूको सूची प्रस्तुत गरिएको भए पनि कतिपय विषयमा ध्यान नपुगेको पनि हुन सक्दछ। आगामी दिनहरूमा यस्ता विषयहरूमा अझ व्यवस्थित गृहकार्य गरिने कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु। हामीले सिक्दै पनि जाने हो, सच्याउँदै जाने हो, परिमार्जन गर्दै जाने हो। त्यसै गरी प्रत्यक्ष तर्फका सम्भाव्य उम्मेद्वारहरूको सिफारिस प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यस सन्दर्भमा केही गुनासोहरू पनि देखा परेका छन्। एकातर्फ एकल सिफारिसका नाममा केही ठाउँमा इच्छुक आकांक्षीहरूसँग समुचित परामर्श नगरिएको र अर्कातर्फ सकेसम्म तलसम्म सहमति गर्ने र तल सहमति गर्ने प्रयासै नगरिकन जति नाम प्रस्तुत भएका छन् सबै नाम माथि पठाइदिने, आफूले झन्झट नगर्ने त्यो खालका कुराहरू पनि देखिएका छन्। पार्टी नेतृत्वले सिफारिस प्रक्रियाको विश्वसनीयतासहित सबै पक्षलाई ध्यानमा राखेर उम्मेद्वारको निर्णय गर्नेछ। निर्णय भइसकेपछि सबै आकांक्षी साथीहरूसहित एउटा क्षेत्रमा त एकजनालाई उम्मेदवारी खोज्नु पर्यो, धेरै आकांक्षी हुनुहोला। त्यस्तो ठाउँमा आकांक्षीहरूसहितका सिङ्गो पार्टीप्रति एकताबद्ध, दृढ सङ्कल्पित र उच्च मनोबलका साथ निर्वाचन अभियानमा होमिनु पर्नेछ। कमरेडहरूले यी कुराहरूको ध्यान राख्नुपर्छ। धेरैले उम्मेदवार बनाउन सकिँदैन। अर्को, एउटा गल्तीले कहिले कहिले राजनीतिक जीवनमै ठुलो असर पार्छ। त्यसकारण गल्तीबाट जोगिनु। राजनीतिमा सफल हुने भनेको मैले अक्सर भन्ने गर्छु, मनमा जे लाग्यो त्यही नगर, मन परी नगर भन्छन् नि मान्छेहरूले। मनमा लागे जसरी नगरेर मनमा कुनै भाव आउन सक्छ, त्यो भाव चाहिँ सचेत मान्छे भएको हुनाले उसमा सचेतनता मिश्रित भनेको, सचेतनता भनेको बुद्धि हो, सचेतनता भनेको स्वार्थ हो। स्वार्थ र बुद्धि मिसिएको भाव आउन सक्छ। त्यस्तो भावलाई मस्तिष्कले प्रशोधन गरेर सामाजिक प्रबन्धदेखि लिएर पार्टी प्रबन्धदेखि लिएर पार्टी विधानदेखि लिएर पार्टीका अप्ठ्यारादेखि लिएर यी सबै पक्षहरूलाई ध्यानमा राखेर निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारण आवेशमा होइन, आवेगमा होइन, उत्तेजनामा होइन, भावनामा बगेर होइन, विश्लेषणका आधारमा निष्कर्षमा पुग्नुपर्दछ। म सबै कमरेडहरूलाई त्यो आदत बसाउन आग्रह गर्न चाहन्छु। त्यसलाई आदत नै बनाउनुपर्छ र महत्त्वहीन ससाना आपसी अन्तर्विरोधहरूमा अल्झिएर परिणामलाई प्रतिकूल प्रभाव पर्ने गरी व्यवहार गर्ने वा व्यवहारै नगर्ने, या त गलत व्यवहार गरिदिने वा कुनै व्यवहारै नगर्न निष्क्रिय भइदिने, यस्ता खालका कुनै पनि कामहरू हुनु हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यो कुरा हामी केन्द्रीय सदस्यहरूले तल राम्ररी साथीहरूलाई बुझाउनुपर्छ। हामीले प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गरिआएका छौँ। हाम्रो पार्टीले सुरुदेखि नै प्रतिनिधि सभाको विघटन प्रक्रियागत, कानुनी र राजनीतिक औचित्य हरेक दृष्टिले असंवैधानिक छ भन्ने दृढ मान्यता राख्दै आएको छ। प्रतिनिधि सभाको विघटन अनधिकृत सिफारिसका आधारमा असंवैधानिक ढङ्गले भएको छ। हामीले दुईटा शब्द सावधानी साथ नै प्रयोग गरेका छौँ, बुझेरै प्रयोग गरेका छौँ। अनधिकृत सिफारिसमा असंवैधानिक विघटन प्रतिनिधि सभाको। यसको न्यायिक परीक्षणका लागि हामीले पार्टीको तर्फबाट सम्मानित सर्वोच्च अदालत समक्ष मुद्दा पनि दायर गरिएको छ, भइसकेको छ। विघटनलाई असंवैधानिक भने पनि यसको पुनर्स्थापनाका लागि कानुनी प्रक्रियामा जान अलमल गरिरहेको नेपाली काङ्ग्रेस लगायत अहिले कङ्ग्रेसले अलिकति ढिलो निवेदन दिँदा यो प्रक्रिया ढिलो भएको छ। अब बेसी चल्ने परिस्थिति नै निर्माण भइसकेको छैन, अझै केही दिन लाग्छ। अलि छिटो गर्नुपर्ने थियो। मैले अघि माथि नै पनि भने, राजनीतिक दलहरूमै पनि परिस्थितिको बारेमा अलमल हुँदा तत्काल गरेको भएदेखि एउटा राजनीतिक कोर्सतर्फ मुलुक जान छिटै सजिलो हुन्थ्यो। यसले विलम्ब गर्यो। फेरि पनि कुनै कारणले विलम्ब कतै भयो भने पनि न्याय विलम्बको कारणले न संविधानको प्रावधानमा फरक पर्छ, न न्याय निरूपणमा फरक पर्छ। न्याय शीघ्रता वा विलम्ब यसमा निर्भर गर्दैन। न्याय विलम्ब हुनु हुँदैन, अनुचित विलम्ब हुनु हुँदैन, प्रक्रिया तिरै लाग्नु, तर न्याय प्राप्त गर्नुपर्छ। त्यसो भन्दैमा विघटनलाई असंवैधानिक भने पनि यसको पुनर्स्थापनाका लागि कानुनी प्रक्रियामा जान अलमल नेपाली कङ्ग्रेसले पनि गरेको थियो र नेपाली कङ्ग्रेस लगायतका विभिन्न दलका प्रतिनिधि सभा सदस्यहरू ढिलै भए पनि अहिले आज पुनर्स्थापनामा सहमत भएर सर्वोच्च अदालतमा पुगिसक्नु। यति बेला 274 सदस्य रहेको प्रतिनिधि सभाका बहुसङ्ख्यक अर्थात् 143 सदस्यहरू यस विषयको न्यायिक लडाइँमा हुनुहुन्छ। अर्थात् जनप्रतिनिधिहरूको भावना, जनभावना भनेको विघटित प्रतिनिधि सभाको पुनर्स्थापना नै हो। प्रतिनिधि सभा विघटन असंवैधानिक रूपमा गरिएका कारण यसको पुनर्स्थापना हुनु कानुनी हिसाबले त आवश्यक, उचित र अपरिहार्य छँदैछ। वर्तमान जटिल राजनीतिक परिस्थितिमा प्रतिनिधि सभाको पुनर्स्थापना, सर्वपक्षीय सरकार, बृहत संवाद, आवश्यकता अनुसार संविधान संशोधन र त्यसपछि निर्वाचन नै राजनीतिक सङ्क्रमणकाललाई व्यवस्थित गर्ने सबैभन्दा सुरक्षित, निरापद र भरपर्दो बाटो हो भन्ने कुरामा पार्टी अविचलित रूपमा रहेको छ। मुलुकको लोकतन्त्र, संविधान र अग्रगतिसँग जोडिएको यति गम्भीर विषयमा न्यायालय अनिर्णित र अलमलमा नरहोस् भन्ने हामी चाहन्छौँ। ढिलो न्याय वास्तवमा अन्याय हो भन्ने भनाइलाई सबैले ध्यानमा राख्नुपर्छ भन्ने लागेको छ। अब म विश्व परिस्थितिका सम्बन्धमा केही संक्षिप्तमा मात्रै राख्न चाहन्छु। विश्व राजनीति तरल, पूर्वानुमान गर्नै नसकिने र जोखिमपूर्ण बन्दै गइरहेको छ। नियममा आधारित प्रणाली निष्प्रभावी हुँदै गएको छ। बहुपक्षीयता र अन्तर्राष्ट्रिय व्यवस्था कमजोर हुँदै गइरहेको छ। संयुक्त राष्ट्रसङ्घको भूमिका नियममा आधारित प्रणाली निष्प्रभावी हुँदै गएको छ। बहुपक्षीयता र अन्तर्राष्ट्रिय व्यवस्था कमजोर हुँदै गइरहेका छन्। संयुक्त राष्ट्रसङ्घको भूमिका तथा त्यसको नेतृत्वमा सञ्चालित सहयोग र पारस्परिक सम्मानका सिद्धान्तहरू कमजोर बनाइएका छन्। शक्ति राष्ट्र प्रतिस्पर्धा अस्वस्थ ढङ्गले बढिरहेको छ। कुनै सार्वभौम राष्ट्रको भूभागबारे उसको अनुपस्थितिमै निर्णय हुने, कुनै सार्वभौम राष्ट्रका राष्ट्राध्यक्ष या नेताहरूलाई लक्षित गरेर अर्को देशले सिधै हत्याको धम्की दिने, अपहरण गर्ने, एकातिर आतङ्कवादको डरलाग्दो आक्रमण र अर्कोतिर त्यसलाई नियन्त्रण गर्ने नाममा हजारौं निर्दोष व्यक्ति, बालबालिका र महिलाहरूको नरसंहार हुने जस्ता घटना देखा परेका छन्। कृत्रिम बौद्धिकता र सूचना प्रविधिको बढ्दो सामरिक प्रयोगले नयाँ प्रकारको असुरक्षा र तनाव उत्पन्न भइरहेको छ। जलवायु सङ्कट जस्ता नयाँ चुनौतीले मानव जातिको अस्तित्वमै खतरा पैदा गर्न लागेको छ। नेकपा एमाले स्वतन्त्र परराष्ट्र नीति र सन्तुलित बाह्य सम्बन्ध हाम्रो बाह्य संलग्नताको आधार हुनुपर्छ भन्ने विश्वास गर्छ। सरकारमा होस् वा विपक्षमा हाम्रो ध्यान सधैँभरि पञ्चशील, असंलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिका मान्यताहरूको पालना गर्दै सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता र अहस्तक्षेप एवं सहअस्तित्वलाई प्रवर्धन गर्ने कुरामा केन्द्रित रहेको छ। हामी अतिवाद, कट्टरपन्थवाद, विभिन्न रूपहरूका प्रियतावाद, संरक्षणवाद, अराजकतावाद र दक्षिणपन्थी एवं पश्चगामी राजनीतिको घोर निन्दा गर्दछौँ। हामी सार्वभौम सत्ता, स्वतन्त्रता र अहस्तक्षेपका सिद्धान्तहरूलाई सदैव अवलम्बन गर्दछौँ।
सबैसँग मित्रता, कसैसँग छैन शत्रुता हाम्रो परराष्ट्र नीतिका मूल मान्यता, परराष्ट्र नीतिको मूल मान्यता रहेको छ। कुनै मुद्दा, भिन्नता र विवाद विचारधारात्मक वा रणनीतिक आधारमा राष्ट्रहरूबीचको ध्रुवीकरण र विभाजनका बहाना बन्न हुँदैन। विश्व राजनीतिमा बहुलवाद सुनिश्चित गरिनुपर्दछ। कुनै पनि देशले आफ्नो विचारधारा, विकास ढाँचा वा रणनीति अरूमाथि लाद्ने प्रयास गर्न हुँदैन। स्वतन्त्रता र छनौटको लोकतान्त्रिक अधिकारलाई महत्त्व दिइनुपर्छ। कुनै पनि देशको घरेलु मामलामा बाह्य हस्तक्षेप रोकिनुपर्छ। अन्तर्राष्ट्रिय विवादहरूको कूटनीतिक पहल र संवादको माध्यमबाट शान्तिपूर्ण समाधानमा ध्यान केन्द्रित गर्नुपर्छ। अन्तर्राष्ट्रिय समुदाय र संस्थाहरूले गैर राजनैतिक भन्नाले तटस्थ र व्यावसायिक भूमिका खेल्नुपर्छ। खास देश र क्षेत्रलाई लक्षित गर्ने गरी हुने पाइट पर्ने भनेको सेलेक्टिभ खालका नीति र व्यवहार बन्द गरिनुपर्छ। आक्रमण, अन्य देशको आन्तरिक मामलामा हस्तक्षेप र कसैको राष्ट्रिय हितलाई आँच पुर्याउने हिंसा र अतिवादलाई उक्साउने कार्य रोकिनुपर्छ। मान्यताहरूमाथि उभिएर नेकपा एमाले हालै भेनेजुएलामा गरिएको अमेरिकी हस्तक्षेप, राष्ट्रपतिलाई नियन्त्रणमा लिएको घटना र उनलाई अमेरिकामा चलाइएको मुद्दा अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र अन्तर्राष्ट्रिय न्याय र उत्तरदायित्वको विपरीत ठहर गर्दछ र यसको विरोध गर्दछ। त्यसैगरी हालै युक्रेनको भौगोलिक अखण्डता विभाजित हुने गरी उसको अनुपस्थितिमा भइरहेका छलफल, ग्रिनल्यान्डलाई नियन्त्रणमा लिने प्रयास र युद्धविरामका बावजुद गाजा र वेस्ट ब्याङ्कमा प्यालेस्टिनी जनतामाथि भइरहेको ज्यादतीप्रति आपत्ति प्रकट गर्दछ। बङ्गलादेशमा हिन्दू लगायत अल्पसंख्यक समुदायमाथि भइरहेका निरन्तरका हमलाप्रति गहिरो चिन्ता व्यक्त गर्दै उनीहरूको सुरक्षाको प्रत्याभूतिका लागि ध्यानाकर्षण गर्दछ। म्यानमारमा शीघ्रातिशीघ्र लोकतन्त्रको बहालीको माग गर्दछ। अब म अलिकति सामाजिक सद्भाव र एकताको सन्दर्भमा केही शब्दहरू संक्षेपमा राख्न चाहन्छु। हालै तराई मधेसका विभिन्न स्थानमा उत्पन्न भएको सामाजिक सद्भाव खलबलिने घटनाप्रति नेकपा एमाले गम्भीर र चिन्तित छ। बहुलता र विविधता हाम्रा सम्पदा हुन् र बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विशेषता हाम्रो राष्ट्रको पहिचान हो। यसलाई कमजोर गर्ने, खलबल्याउने र सामाजिक विद्वेष भड्काउने काम कुनै पनि नागरिकले गर्न सक्दैन, गर्नु हुँदैन। भदौ 23-24 पछिका घटनाबाट राज्य कमजोर भएको, दलहरूको भूमिका साँगुरिएको र सुरक्षा कर्मीहरूको मनोबल गिरेको स्थितिबाट अनुचित लाभ उठाउन विभिन्न तत्त्वहरू उद्धत भएका छन्। नेकपा एमाले सम्बद्ध सबै पक्षहरूलाई सहिष्णुता, सौहार्द्रता र सद्भावका पक्षमा उभिन, अवाञ्छित तत्त्वहरूलाई खेल्ने मौका नदिन र बलियो राष्ट्रिय एकताका पक्षमा उभिन आह्वान गर्दछ र राजनीतिक दल, सबै तहका सरकार, सुरक्षा निकाय, नागरिक समाज, धार्मिक सांस्कृतिक अगुवाहरू र आम नागरिकलाई यस्ता घटना दोहोरिन नदिन समाजमा सद्भाव सुदृढ गर्ने प्रयासमा अगाडि बढ्न आग्रह गर्दछ। प्रिय कमरेडहरू, छोटो अवधिमै भदौ 23-24मा सिर्जित अकल्पनीय चुनौतीलाई सामना गर्दै हामी पूर्ववत अवस्थाका नजिक आइपुग्न सफल भएका छौँ। हाम्रो यो सफलताको जगमा कमरेडहरूको निष्ठा, जुझारुपन र एकताबद्ध क्रियाशीलताको निर्णायक भूमिका रहेको छ। त्यसका लागि म सबै कमरेडहरूलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो पार्टी नयाँ पुस्ताको सकारात्मक भावना र अपेक्षाको सम्मान गर्दछ। लोकतन्त्र, अर्थतन्त्र र सिङ्गो समाजका भावी संवाहकका रूपमा नयाँ पुस्तासँग हाम्रो पार्टीले योजनाबद्ध संवाद र सहकार्य गर्दै आएको छ र भोलिका सकिन्छ। म एउटा कुरा फेरि थप के पनि भन्न चाहन्छु भने हाम्रो पार्टी भनेको सिँगै नेपाली समाजको प्रतिनिधित्व गर्ने, सिँगै नेपाली समाजलाई पार्टीमा विभिन्न यहाँ कहिले जातीय समूहका कुरा आउँछन्, कहिले भाषिक समूहका, कहिले धार्मिक समूहका, राज्य राज्य बाँड्ने कुरा आउँछ, कहिले विभाजन कसरी गर्ने, कहिले कताबाट गर्ने, के नाममा विभाजन गर्ने, त्यसै अनुसार यति बेला चाहिँ पुस्ता विभाजनको एउटा नाटक मञ्चमा आउनु भएको छ, तमासा खडा गर्नु। समाज युवाहरूबाट मात्रै बनेको होइन, समाज ज्येष्ठ नागरिकदेखि बालबालिकासम्मको हुन्छ। त्यसो भएर सबैको हितको प्रतिनिधित्व समाजमा हुनुपर्दछ, सबैको हितको प्रतिनिधित्व राष्ट्रिय हित। त्यसो गर्नका लागि सिँगै राष्ट्र एकताबद्ध, एकजुट, सक्रिय, सहभागी, सहयात्री हुनुपर्दछ। हाम्रो पार्टी बनावटको हिसाबले, उद्देश्यका हिसाबले, यसको गतिशीलताको हिसाबले, यसको निरन्तरताको हिसाबले यो सबै पुस्ताको पार्टी र सबै पुस्ता यथोचित ढङ्गले अगाडि बढ्छन्। मैले माथि नै व्याख्या गरिसकेको छु कसरी हामी नयाँ पुस्तालाई चयन गर्दै लिडरसिपमा उठाएका छौँ। हाम्रो पार्टीले त्यसै अनुसार पुस्तान्तरणको, नेतृत्व हस्तान्तरणको एउटा विधियुक्त सिलसिला, प्रक्रियागत सिलसिला, वैज्ञानिक सिलसिला प्रारम्भ गरेको छ। त्यो कुरा म कमरेडहरूलाई दृढताका साथ विश्वास गर्न र त्यो विश्वास अनुसार अगाडि बढ्न, त्यो विश्वास अनुसार उनलाई सहमत गर्न प्रयास गर्न यसका निम्ति आग्रह गर्छु। प्रतिगमनको तीव्र श्रृङ्खला एक हदसम्म ब्रेक लागे पनि यसलाई निरन्तरता दिन विभिन्न पक्षहरू अहिले पनि लागेकै छन्। यो प्रक्रिया अब निर्वाचनका माध्यमबाट प्रकट हुन खोज्छ। लोकतान्त्रिक शक्तिहरूलाई निर्वाचनका माध्यमबाट कमजोर गर्न र विध्वंसलाई वैधता दिने उनीहरूको प्रयास किमार्थ अगाडि बढ्न दिनु हुँदैन, सम्भव हुँदैन। त्यसका लागि सिङ्गो पार्टी तन्त्र अझ उचाइका साथ एकताबद्ध र अझ वेगका साथ क्रियाशील हुनुपर्दछ। इतिहासले बारम्बार पुष्टि गरेको छ, जति बेला हामी एकताबद्ध हुँदै अगाडि बढेका छौँ सबै मोर्चामा हामीले सफलता हासिल गरेका छौँ। हामी सफल छौँ। योभन्दा ठुल्ठुला सफलता हामीले प्राप्त गर्ने थियौँ, तर ती सफलताहरूलाई असम्भव, हाम्रो एकतामा बाँझो हालेर पार्टी झुन्ड्याएर विभाजित गरेर, मनोवैज्ञानिक विभाजित गरेर र कहिले अन्तरपार्टी सङ्घर्ष भनेर अनेक ढङ्गले नभएका विचारका बखेडा निकालेर पार्टीलाई मनोवैज्ञानिक ढङ्गले विभाजित गर्ने वा व्यवहारिक ढङ्गले विभाजित गर्ने, साङ्गठनिक ढङ्गले विभाजित गर्ने प्रयासबाट हाम्रो पार्टीलाई कमजोर बनाइयो। यति मात्रै स्थितिमा होइन, योभन्दा अगाडि नै हामी निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकसित भइसक्यौँ। 54को विभाजन, त्यसपछि 77-78को विभाजन, 77-78को विभाजन भनेको हामी लगभग दुई तिहाईको स्थितिमा पुगिसकेको अवस्थामा भएको विभाजन। के आवश्यक, के नहुनुपर्ने कुरा भएको थियो? यसको इतिहासले खोजी गरौँ। रहस्यको गर्भमा यति भन्नु अहिले अनुचित भइन्छ।
त्यसले हाम्रो पार्टीलाई वाञ्छित सफलता हासिल गर्न दिएन। त्यसकारण यी तथ्यहरूलाई बुझेर आज हामी नयाँ उचाइका साथ एकता र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। पार्टी सफल हुँदा मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका संरक्षणमा निर्णायक काम भएको छ। विकासले तीव्रता पाएको छ। हामीले राजनीतिक सफलता प्राप्त गरेका छौँ। हाम्रो राजनीतिक सफलताको आधारमा आर्थिक उन्नति र विकासले गति दिएको छ। हाम्रो राजनीतिक सफलताको आधारमा राष्ट्र बलियो हुने कि कमजोर हुने भन्ने कुराको निर्भर हुन्छ। त्यसकारण हामीले आफूलाई, नेकपा एमाले आफूलाई बलियो यसकारण बनाउनु जरुरी छ। सामाजिक न्याय र लोक कल्याणकारी राज्यका कामहरू अगाडि बढेका छन्। हामी एकताबद्ध हौँ। जनताका माझ आशावाद र आत्मबलको सञ्चार भएको छ। हामी एकताबद्ध हौँ। पार्टी कमजोर हुँदा राष्ट्रियता, लोकतन्त्र, शान्ति, सद्भाव र समृद्धिको यात्रा नै अवरुद्ध हुने गरेको, त्यस्तो हुने गरेको छ। त्यसैले हामीले एकता राख्नुपर्छ। हामी पार्टीका लागि काम गर्ने कार्यकर्ता मात्रै होइनौँ, देशकै भविष्यको रूपरेखा तोड्ने अग्रणी योद्धा हौँ। हाम्रो पार्टी त्यस्तै एउटा महान अभिभारक बोकेको अवस्था हो। त्यो महानता, पार्टीका उद्देश्य बोक्ने गरिको महानता हाम्रो एकताबाट र हाम्रो एकताबद्ध सक्रियताबाट देखिन्छ। जिम्मेवारी बोधको यस भावनाले हामीलाई हमेसा मार्गदर्शन गर्नुपर्छ। हामी सबै महाधिवेशनबाट भर्खरै निर्वाचित या पुनर्निर्वाचित भएका छौँ, तर नेतृत्व भनेको ओहदा, पद या त्यसको हायरार्की मात्र होइन। यो त मूलत तपाईँ हामीले खेल्ने भूमिका, हामीले स्थापित गर्ने मानकहरू, हामीले छोड्ने छाप, हामीले दिने परिवर्तन। नेकपा एमाले केन्द्रीय नेतृत्वमा निर्वाचित हुनु सानो कुरा होइन। यो ठुलो सफलता हामीले पाएका छौँ। कार्यकर्ताले हामीलाई विश्वास गरेर यो नेतृत्व पङ्क्तिमा छानेका छन्, केन्द्रीय कमिटीमा छानेका छन्। यो ठुलो कुरा हो। र सबै कार्यकर्ताले यति बेला तपाईँ हामीमाथि छ, यस पार्टीमाथि छ, सबैजना। हाम्रो सक्रियता वा निष्क्रियताले, हाम्रो स्वच्छता या अपारदर्शिता या जनताले मन नपराउने क्रियाकलापले, हाम्रो आदर्श या हाम्रो स्वार्थ पार्टीलाई मात्रै होइन, सिङ्गो समाजलाई प्रभावित गर्छ। त्यसै गरी दायित्वबोध गर्न म कमरेडहरूलाई आग्रह गर्दछु र अब हाम्रो सम्पूर्ण ऊर्जा प्रतिगमनलाई पूर्ण रूपमा परास्त गर्ने र मुलुकलाई संविधान र लोकतन्त्रमा फर्काउन केन्द्रित गर्नुपर्छ। त्यसका लागि तयार रहन र तयारीका साथ अगाडि बढ्न म कमरेडहरूलाई आग्रह गर्दछु। फेरि पनि अभिवादनसहित सबै कमरेडहरूलाई धन्यवाद। यहाँनिर एउटा कुरा मैले भन्नै पर्ने हुन्छ। यो मूलत मेरो पार्टीको केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन हो, तर यो सम्बोधन हामीले पार्टी नीतिको रूपमा पारित गर्न मैले जरुरी ठान्छु।